यो झुटो मुद्दालाई मुद्दा बनाएर अनि त्यो मुद्दा लगाएर आज चाहिँ जेलमा लगेर राखिसकेको स्थिति छ। फोहोर मैला चाहिँ उहाँहरूको शरीरमा लागेको छ, तर कोट्याउँदै चाहिँ अरूलाई कोट्याउँदै हिँड्नु भएको छ क्या। सरकारी वकिलले सरकारको बचाउ गर्ने होइन नि, न्यायको बचाउ गर्ने हो नि। तर यहाँ के देखेको छ भने राज्य सत्ता सम्पूर्ण प्रयोग भएर कहिले कहिले एउटा आम नेपालीको मुद्दामा बहस गर्नको लागि सरकारी वकिल एकजना, कहिले कहिले त्यही एकजना पनि जाने स्थिति हुँदैन। तर रवि लामिछानेको हकमा हरेक दिन आफ्नो अफिसै रित्याएर बहस गर्न जाने त्यो खालको प्रवृत्ति देखिन्छ। कसका दबाबले उहाँहरू गइराख्नु भएको छ? देवानी प्रकृतिको विषयलाई पनि उहाँहरूले फौजदारी बनाएर रवि लामिछानेलाई अहिले जेलमा लगेर राख्नु भएको छ। उहाँहरूको यो 100% उहाँहरूको प्रतिशोध हो। रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरा अहिलेसम्म हामीले चाङ लगाएर राख्ने हो भने त्यसका दृष्टान्तहरू थुप्रै भइसके होइन। चाहे उहाँलाई चाहिँ नि त्यो 84 दिनसम्म थुनामा राख्ने प्रयत्न किन नहोस् होइन, अनुसन्धानका नाममा 84 दिनसम्म थुनामा राख्ने काम भएको छ। त्यसमाथि उहाँलाई तीन तीनवटा मुद्दा लगाइएको छ। एउटा मात्रै मुद्दा भएको भए 84 दिनसम्म राख्न सक्नुहुन्थेन। उहाँलाई मुद्दा थपेर थुनामा राखिराख्न परोस् भनेर उहाँहरूले थुनामा राखिराख्नको लागि त्यो गरेको छ। त्यसपछिबाट अनुसन्धान सकियो, त्यसपछिबाट अनुसन्धान सकिसकेपछि मुद्दा दायर गर्ने अलिकति केही समय उहाँ बस्नु भएको स्थिति छ। त्यसपछि तुरुन्तै उच्चले चाहिँ नि जिल्लाको फैसला नउल्ट्याउँदै होइन, अब त्यो फैसला उहाँहरूको हातमा आधिकारिक रूपमा नआउँदै प्रहरीको हिरासतमा लगेर राखिएका उदाहरणहरू पनि छन्, धरपकड गरेका उदाहरणहरू पनि छन्, टर्चर गरेका उदाहरणहरू पनि छन्। यी सम्पूर्ण दृष्टान्तहरू त एकदमै चाङ लागेर बसेका छन्। उहाँमाथि प्रतिशोध गरिएको हो भन्ने कुरा धेरैवटा छन्।
आज रामहरि खतिवडाले के भन्नुभयो भने त्यो रासोपाको चाहिँ खाता रित्तिन लागेछ, जेलबाटै रवि लामिछानेले चन्दा उठाउन यो अभियान सुरु गरेछन् भनेर भन्नुभयो।
अब यस्तो उहाँहरूले चाहिँ नि अहिले हामीले जे गरे पनि कटाक्ष गर्नुहुन्छ। फोहोर मैला चाहिँ उहाँहरूको शरीरमा लागेको छ, तर कोट्याउँदै चाहिँ अरूलाई कोट्याउँदै हिँड्नु भएको छ क्या। अहिलेको परिस्थिति भनेको आम नेपाली जनताले विश्वास गरेको र अहिलेको नेपाली जनताले चाहिँ भोलिको दिनमा यो देशलाई परिवर्तन गर्ने नेतृत्व भनेको रासोपा हो भनेर विश्वास गरिरहेको अवस्थामा उहाँहरूले एउटा ट्रायल गर्नुभयो होइन। यो हाम्रो चाहिँ विभिन्न नेतृत्वहरूले, स्थापित दलका नेतृत्वहरूले त्यो एउटा फर्मुला पनि टेलिभिजनकै माध्यमबाट भन्नुभएको छ। त्यही फर्मुला प्रयोग गर्नुभयो रवि लामिछानेको विरुद्धमा। हजार पटक झुटो कुरालाई पनि पटक पटक भनेर स्थापित गराउने, नेपाली जनतालाई हो कि क्या हो भनेर भ्रममा पार्ने, संसदमा त्यो कुरा स्थापित गर्ने अनि संसदीय छानबिन समिति बनाएर आफ्नो आफ्नो कोर्टबाट चाहिँ सरकारले अब मुद्दा दायर गर्ने लगायतका क्रियाकलापहरू भएका छन्। यो झुटो मुद्दालाई मुद्दा बनाएर अनि त्यो मुद्दा लगाएर आज चाहिँ जेलमा लगेर राखिसकेको स्थिति छ। एउटा देवानी प्रकृतिको मुद्दा कहिले पनि जेलमा गएर बस्नुपर्ने हुँदैन। उहाँहरूले देवानी प्रकृतिको मुद्दा हुन सक्थ्यो भने देवानी प्रकृतिको हुन सक्थ्यो, तर देवानी प्रकृतिको विषयलाई पनि उहाँहरूले फौजदारी बनाएर रवि लामिछानेलाई अहिले जेलमा लगेर राख्नु भएको छ। उहाँहरूको यो 100% उहाँहरूको प्रतिशोध हो र अहिले उहाँहरूले गरिरहनु भएको टिका टिप्पणी पनि भिजिट भिसा लगायतका यत्रा विषयहरू उठिरहेका छन्। ती विषयमा आफू चोखो हुन नसकेर अहिले चाहिँ उल्टै प्रतिप्रश्न गरौँ, अरूका विषयहरू लिएर आउँ भनेर उहाँहरूले गर्नुभएको एउटा चाहिँ जालसाजीपूर्ण कुरा मात्रै हो।
जस्तो कान्छाराम तामाङले चाहिँ यही विषयलाई फेरि काङ्ग्रेसकै सांसद कान्छाराम तामाङले के भन्नुभयो भने रविमाथि त अन्याय भएकै हो नि, त्यति मात्र होइन, एउटा अदालतले छोडिसकेको व्यक्तिलाई फेरि पूर्वपक्षमा लानु त यो इतिहासमा हामीले कमै यस्ता घटनाहरू देखेका छौँ, यो त जानी जानी यही राज्यले यही सरकारले गरेको हो भनेर त्यही सरकारका पूर्व मन्त्रीले भनिरहनु भएको छ कि आज हामीले लिएको अन्तर्वार्तामा उहाँले त्यसो भन्नुभयो।
त्यसको दृष्टान्त त कति दिउँ म तपाईँलाई होइन। रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरा अहिलेसम्म हामीले चाङ लगाएर राख्ने हो भने त्यसका दृष्टान्तहरू थुप्रै भइसके होइन। चाहे उहाँलाई चाहिँ नि त्यो 84 दिनसम्म थुनामा राख्ने प्रयत्न किन नहोस् होइन, अनुसन्धानका नाममा 84 दिनसम्म थुनामा राख्ने काम भएको छ। त्यसमाथि उहाँलाई तीन तीनवटा मुद्दा लगाइएको छ। एउटा मात्रै मुद्दा भएको भए 84 दिनसम्म राख्न सक्नुहुन्थेन। उहाँलाई मुद्दा थपेर थुनामा राखिराख्न परोस् भनेर उहाँहरूले थुनामा राखिराख्नको लागि त्यो गरेको छ। त्यसपछिबाट अनुसन्धान सकियो, त्यसपछिबाट अनुसन्धान सकिसकेपछि मुद्दा दायर गर्ने अलिकति केही समय उहाँ बस्नु भएको स्थिति छ। त्यसपछि तुरुन्तै उच्चले चाहिँ नि जिल्लाको फैसला नउल्ट्याउँदै होइन, अब त्यो फैसला उहाँहरूको हातमा आधिकारिक रूपमा नआउँदै प्रहरीको हिरासतमा लगेर राखिएका उदाहरणहरू पनि छन्, धरपकड गरेका उदाहरणहरू पनि छन्, टर्चर गरेका उदाहरणहरू पनि छन्। यी सम्पूर्ण दृष्टान्तहरू त एकदमै चाङ लागेर बसेका छन्। उहाँमाथि प्रतिशोध गरिएको हो भन्ने कुरा धेरैवटा छन्। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, सरकारी वकिलले सरकारको बचाउ गर्ने होइन नि, न्यायको बचाउ गर्ने हो नि। तर यहाँ के देखेको छ भने राज्य सत्ता सम्पूर्ण प्रयोग भएर कहिले कहिले एउटा आम नेपालीको मुद्दामा बहस गर्नको लागि सरकारी वकिल एकजना, कहिले कहिले त्यही एकजना पनि जाने स्थिति हुँदैन। तर रवि लामिछानेको हकमा हरेक दिन आफ्नो अफिसै रित्याएर बहस गर्न जाने त्यो खालको प्रवृत्ति देखिन्छ। कसका दबाबले उहाँहरू गइराख्नु भएको छ? कसको दबाबले यो खालको परिस्थिति सिर्जना भइराखेको छ? यो आम नेपाली जनताले हरेक दिन गरेको उहाँहरूले गर्नुभएको यो विभेदपूर्ण व्यवहारलाई मूल्याङ्कन गरिराख्नु भएको छ। चुनावमा त यसको नतिजा देखिन्छ, किनभने नेपाली जनताको स्वभाव चाहिँ न्यायप्रेमी छ, न्यायको पक्षमा उभिने प्रकृतिको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको यो प्रतिशोधलाई चाहिँ नेपाली जनताले अब आफ्नो मतको शक्ति मार्फत बदल्नुहुन्छ। अहिले भइरहेको जनताको अदालतमा रवि लामिछाने एकदमै निष्पक्ष हुनुहुन्छ उहाँ।
अहिले हेर्नु संसदमा रडाको मचिरहेको छ। सोमबार मात्रै मन्त्रीपरिषद बैठकले चाहिँ भिजिट भिसा प्रकरणमा जसरी संसदमा एक ढङ्गले तनाव होल्ला मचिएको छ, अवरोध भइरहेको छ संसद, त्यो हिसाबले सरकारले चाहिँ मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा भिजिट भिसा प्रकरणको लागि भनेर छानबिन, उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। तर तपाईँसँग संवाद गर्दा गर्दै भर्खरै मैले सूचना पाएको छु, राजसभाले मुख्य सचिव, पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वको उच्चस्तरीय छानबिन समितिलाई चाहिँ अस्वीकार गर्ने, गृहमन्त्री रमेश लेखककै खल्तीबाट उहाँलाई चाहिँ समितिको नेतृत्वमा गठन, उहाँको नेतृत्वमा समिति गठन गरियो भन्ने हिसाबले असन्तुष्टि जनाएको छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो?
सर्वप्रथम मानव तस्करीमा जोडिएको छ।
हजुर।
7 लाख हाम्रा युवा भाइ बहिनीहरू बिक्री गरेको कुरा छ, विदेशमा गएर बिचल्ली परेको कुरा छ।
हजुर,
पहिला गृहमन्त्रीले राजीनामा, पहिला राजीनामा, त्यसपछि छानबिन आयोग बन्छ।
ए राजीनामा दिनै पर्छ, राजीनामा हो। होइन, सरकारले बनायो नि त, सोमबार बनाइसक्यो, मानिँदैन।
तर त्यो गृह होइन, त्यो मानिँदैन, होइन, त्यो
राजसभाले पनि त्यही भन्यो, मान्दैनौँ हामी, मान्दैनौँ।
रासोपाले माने।
सरकारले चोख्याउनलाई, गृहमन्त्रीलाई चोख्याउनलाई, भिजिट भिसा प्रकरणलाई ओझेलमा पार्नलाई समितिको नाटक गर्यो, त्यही भयो,
ओ रासोपाले ठ्याक्कै कुरो बुझो।
बुझ्यो।
अहिलेको रासोपालाई झुक्क्याउन सकिँदैन।
आज पनि बहिष्कार गर्यो, राप्रपाले पनि बहिष्कार गर्यो राजसभा।
राप्रपालाई स्याबास भन्छु, मौकामा, यस्तै मौकामा साथ दिने हो, युवाहरूको मन जित्ने हो भने। रासोपाको सभापति बाघ हो। संसदमा गएका जति पनि अरू सांसदहरू हुनुहुन्छ, बाघका डम्मरू रहेछन्, डम्मरू डम्मरू रहेछन्, प्रमाणित भयो।
ए हो, डम्बर रहेछन्, प्रमाणित भयो अहिले। हेर्नु त अहिलेसम्म सरकारले पेलेरै संसद चलाउनु खोज्दा पनि उनीहरू पछाडि हटेको अवस्था छैन।
झुकेनन्, झुकेनन्।
माओवादी र एकी समाजलाई त फतक्कै गलेर दुई बुँदे सहमति गरे।
माओवादी त होइन, माओवादी प्रचण्डले आफूलाई सक्नुभयो।
सक्नुभयो?
यो जिन्दगीमा अब उठ्नुहुन्न।
उठ्नुहुन्न? सक्नुभयो उहाँले राजनीति, आफ्नो राजनीति आफैले सकाउनु
आफ्नो राजनीति आफ्नै जिन्दगी कालमा नै सक्नुभयो।
होइन। अहिले त सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिलाई त माओवादीले त ओहो राम्रो गर्यो भनेर सरकारको प्रशंसा।
माओवादी त सकिसक्यो त, केपीको झोले हो उहाँहरू। केपीका खुट्टा नढोक्दाखेरि कहिले अग्नि सापकोटाको कुरा ल्याउँछन्, कहिले सेरा दरबारको कुरा ल्याउँछन्। हुँदा हुँदा अहिले जनतालाई झुक्क्याउन के भन्न थाले भने हामीले राजीनामा माग्यौँ भने केपीले संसद डिजल्भ गर्छन् नि त भन्छन्। कहिले कहिले चाहिँ गणतन्त्र नै खतरामा पर्ने भयो अनि राजीनामा नमागेको भन्छन्। अहिलेका युवाहरू त्यति मूर्ख छैनन्। अहिलेका युवाहरूले कुरो प्रष्ट बुझे। तपाईँलाई मुसो खेलाए जस्तो सम्माननीय प्रधानमन्त्रीले खेलाउनु भयो, जिन्दगीभरि खेलाइराख्नुहुन्छ। तपाईँ मुसो भन्दा केही पनि होइन रहेछ।
ए त्यो प्रश्न भयो।
प्रष्ट भयो।
अब प्रचण्ड नेपाली राजनीतिमा अब सकियो, उहाँको भविष्य छैन।
अब उहाँको सिद्धियो छैन।
होइन, अब राष्ट्रसभाको के छ भविष्य? तपाईँले बाघ भन्नुभयो तर जेलमा छन् बाघ रवि लामिछाने।
हो, जति दिन जेलमा थुन्छौ दिनमा 1 लाख मान्छे उनको पार्टीमा जोइन हुन्छन्।
ए मत बढ्दै जान्छ उनको।
इन्डियाको एउटा सिटीमा 50,000ले रासोपाको सदस्यता लिए।
ए लिए।
पुरै गल्फ रासोपापट्टि गइसक्यो। अमेरिका र अस्ट्रेलियाका नेपालीहरूले पनि भन्न थालिसके।
ए देश विदेश फेरि राष्ट्रसभामय हुन थाल्यो, घन्टीमय रवि लामिछानेमय हुन थाल्यो अहिले।
म चाहिँ के भन्छु भने उहाँहरूमा पनि आडम्बर चाहिँ नआओस्। राप्रपासँग पनि मिल्नु, राप्रपाका राम्रा एजेन्डा पनि लिनु, बालेन्द्र शाहलाई लिनु, दुर्गा प्रसाईलाई लिनु, ऊ अर्को भाग हो।
हो हो, होइन, राप्रपाको एजेन्डा भनिराख्दाखेरि अहिले रविले कारागारमै हुँदाखेरि 19 पृष्ठ लामो सन्देश पठाए पार्टीको नाममा र प्रत्यक्ष कार्यकारी राप्ला पनि प्रत्यक्ष कार्यकारी बनेको छ, प्रत्यक्ष संरचना खारेजको विषय उठायो,
हो उठायो।
मिल्ने अवस्था आयो। राप्रपा राजसभा अब खारेज गर्नुपर्छ भन्ने हिसाबले अगाडि ल्यायो कार्यक्रम।
प्रादेशिक संरचना सुन्नु, प्रादेशिक संरचना रासोपाले हटाएकोमा रासोपालाई मेरो 1 लाख सलाम छ।
होइन, प्रत्यक्ष कार्यकारीको
अनि अर्को प्रत्यक्ष कार्यकारी जनताबाट सिधै चुन्न पाउनु पर्यो।
जनताबाट सिधै निर्वाचित हो। राप्रपाले त्यही बनिरहेको छ ज्ञानबहादुर शाहीले, होइन?
राप्रपाको एजेन्डै हो त्यो।
ए कुरो मिल्यो।
मिलो कुरो हो, मिलो। अब दुर्गा प्रसाईलाई पनि ल्याउनु, झगडा नगर्नु, बालेन्द्र शाहलाई पनि ल्याउनु, रवि पनि आउनु, अरू स्वतन्त्रहरू पनि आउनु। तपाईँहरू सबै एक ठाउँमा हुनुभयो भने तपाईँहरूले 2/3 मेजोरिटीको सरकार बनाउन सक्नुहुन्छ, सक्छन्।
ए दुई तिहाईको सरकार बनाउन सक्छन् उनीहरूले, हो? काङ्ग्रेसले अहिले बढाइदिन्छ 84मा डाक्टर साहब, त्यसो भए
अनि सुन्नु, 2/3 मेजोरिटी भएपछि संविधान संशोधन गर्न पाइयो। अनि त्यो संशोधनमा कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नु, कार्यकारी प्रधानमन्त्री तपाईँहरू हुनु, 5 वर्षको लागि निर्वाचित शक्तिशाली प्रधानमन्त्री हुनु, जो भए पनि भयो, मलाई केही फरक परेन।
जननिर्वाचित कार्यकारी प्रधानमन्त्री।
एउटा मात्रै कन्डिसन छ, भ्रष्टाचार गर्न पाइएन, जनता झुक्क्याउन पाइएन, गरिबका छोराछोरी बिक्री गर्न पाइएन, लुटेर खान पाइएन, मानव तस्करीको राजीनामा बिना त्यसलाई छोड्न पाइँदैन।
हो हो हो
त्यो अहिलेकै गृहमन्त्री हो जसले हिजो प्रमाण नपुगेको रवि लामिछानेलाई दोषको आधारमा नै राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भनेर बुरुक बुरुक उफ्रिन्थ्यो।
हो।
अहिले प्रमाण पुग्दाखेरि किन राजीनामा दिँदैन? रासोपाको मात्रै कुरो होइन यो,
म त्यो रगत उम्लिएको छ डाक्टर साहब तपाईँको अहिले।
मलाई त रगत उम्लेको छ।
मान्छे भिजिट भिसा गर्ने अर्को मानव तस्करी हो होइन त?
त्यो त सबैभन्दा खतरनाक मानव तस्करी त्यो हो। त्यसकारण उसले राजीनामा दिनै पर्छ। राजीनामा नदिकन
सुख पाउँदैनन्
रासोपाले छोडिदियो र राप्रपाले छोडिदियो भने उनीहरूको जिन्दगीमा जिरो सिट हुन्छ।
उनीहरूको राजनीति सकिन्छ?
ल
मान्छे माओवादीको राजनीति सकिन लाग्यो जस्तै उनीहरूको पनि सकिन्छ। अब नेपाली जनता विश्वास गर्दैन भनेको
सकिन्छ, तर उनीहरूले छोड्दैन, किनभने उनीहरू इन्टेलिजेन्ट रहेछन् भन्ने कुरो बुझियो। अहिलेका दिनसम्म उनीहरूको स्टाइल हेर्नु न, कहिले ब्लू रिबनबाट विरोध प्रकट गर्छन्, कुर्सी भाँच्नु परेन, कसैको टाउको फुटाउनु परेन, कहिले कालो कोटबाट विरोध प्रदर्शन गर्छन्, कहिले रोस्टम अगाडि भुइँमा बसेर विरोध प्रकट गर्छन्, कहिले ध्यान गर्ने मेडिटेसन गर्ने, कहिले माइती घरमा बाइक चलाएर पनि विरोध प्रकट हस्ताक्षर गरिसके।
हो हो, क्वालिटी कस्ने, ध्यान गर्ने, बेल घेराउ गर्ने, हो, हस्ताक्षर अभियान सञ्चालन गर्ने,
उनीहरूको त लाखौँ होइन करोडौँ पुग्नेवाला छ।
जे गरे ठिक गरे। अहिले त्यो राजसभा चाहिँ असली प्रतिपक्ष जस्तो देखियो होइन, सरकारको खबरदारी गर्ने, सरकारलाई सही ट्र्याकमा ल्याउन राजसभाले जिम्मेवार भूमिका खेल्यो।
सक्कली
त्यसो भए अहिले खुसी हुनुहुन्छ होइन?
जिम्मेवार भूमिका खेल्यो, पक्का हो। म खुसी छु।
गृहमन्त्री रमेश लेखकले भन्नुभयो नि, एउटा कर्मचारीले गरेको गल्तीमा मैले किन राजीनामा दिने, म गृहमन्त्री रमेश लेखक चाहिँ न्याय पाउनु पर्दैन, म विरुद्ध कहाँ उजुरी छ र मैले राजीनामा दिनुपर्ने, म कहाँ दोषी भएर राजीनामा दिनुपर्ने भन्नुभएको छ नि, किन राजीनामा दिनुपर्ने डाक्टर साहब?
र म रासोपा होइन, उहाँले त्यो होइन यस्तो रहेछ क्या, उहाँ भनेको चाहिँ पहिला बुरुक बुरुक उफ्रिँदै उहाँले बोलेको रेकर्ड छ क्या, तपाईँसँग पनि छ, मसँग पनि छ।
हो हो
रविलाई प्रमाणित भएको थिएन, राष्ट्रिय देवरले यत्तिकै कागज ल्याएर प्रमाण दिउँ प्रमाण दिउँ भन्थे, अहिलेसम्म प्रमाण छैन।
हो हो, होइन हो त। त्यसो भए त कारागारमै रविले मलाई फसाएको भन्ने कुरा पृष्ठ 19 पृष्ठ लामो सन्देशमै लेखिएछन्।
हो, त्यसकारण यो गर्मीमा राणाकालीन जेलमा लगेर रविलाई कोच्नु भनेको तीन दलको सातो गएको हो डरले।
सातो गएको हो होइन, मलाई फसाएको जीबी राईबाट अब नेपाली जनताले पैसा पाउँदैन भन्ने ग्यारेन्टी गर्यो उनले रविलाई। त्यो ठिक हो कुरा?
जीबी राईलाई चाहिँ सरकारले किन नपक्डेको?
नपक्डेकै हो, लुकाएकै हो त?
सरकारले जोगाएको कहाँ छ जीबी राई? मसँग सोध्न आउनु, म भनिदिन्छु, मान्छे लगेर घर देखाइदिन्छु, यहाँ छ जीबी राई, यो हो भनेर।
होइन, तपाईँलाई थाहा हुन्छ र?
मलाई थाहा हुन्छ नि, अस्ति भर्खरै यहीँ थियो, सरकारकै प्रोटेक्सनमा थियो।
कसरी थाहा हुन्छ? होइन, त्यसरी बिना प्रमाण त प्रमाणित हुने जस्तो गरेर बोल्नु भएन नि डाक्टर साहब।
जीबी राईलाई पक्रिन किन नसक्या त? रेड कर्नर नोटिस जारी गरेर पनि जीबी राईलाई पक्रिन सकिँदैन?
होइन, मलेसियन नागरिक भइसक्यो भन्ने कुरा आयो, त्यहाँको नागरिक सेवा सुविधा उनले लिन्छन्, अर्काको देशको नागरिकले त्यत्तिकै यताको देशले पक्राउ गर्न पनि नमिल्ला जस्तो।
मलेसियन नागरिक भयो भने पनि होइन, जीबी राईले तपाईँलाई पनि 2-4 लाख रुपियाँ मुखा हालिदिएको होला, तपाईँले अब उहाँलाई चाहिँ पक्रिनु हुँदैन भन्ने पक्षमा जानुभयो।
होइन, मैले भन्नु खोजेँ होइन, सरकारले त्यो भनिराखेको छ क्या,
होइन, सरकारको कुरो त हामी पत्याउँदैनौँ नि। जीबी राई अस्ति यहीँ थियो, काठमाडौँमा यहीँ थियो
यस्तै यही थियो होइन, अधिवक्ता घरमा लुकेर बसेको भन्ने कुरा होइन आइरहेको थियो होइन।
हो भनेपछि मलेसियाको सरकारबाट यसरी यसरी नेपाली बचतकर्ताको पैसा खाएर आएको फ्रड हो भनेर मलाई खटाउनु न, मलेसियाको सरकारसँग कुरा गराएर म त्यसलाई पक्रेर ल्याउँछु, ल खटाउनु
ए जीबी राईलाई ल्याउन सक्नुहुन्छ तपाईँ?
सक्छु।
त्यो हिम्मत छ तपाईँलाई?
किनभने मलेसिया सरकारका मन्त्री लेभलसँग मेरो कनेक्सन छ, त्यहाँका प्रधानमन्त्रीसँग मेरो डाइरेक्ट एक्सेस छ।
होइन, नभने पनि ल्याउन प्रयास गर्नु नि त तपाईँले, के छ?
होइन, व्यक्तिगत रूपमा त किन गर्छु र, व्यक्तिगत रूपमा गर्ने होइन नि त, सरकारको काम हो, सरकारलाई सहयोग गर्न खोजेको हो।
हो हो,
सरकारले सक्नु भएन, सरकारसँग हिम्मत आएन भने मलाई खटाइदिनु न,
ए सरकारले भन्यो भने गर्नुहुन्छ तपाईँ, त्यो सम्भावना छ होइन?
गर्छु, गरिदिन्छु, ल्याएर देखाइदिन्छु।
अब के हुन्छ अब हेर्नुहोस् त, यहाँ फेरि मुकुल ढकाल नै राजसभाको महामन्त्री हो भनेर निर्वाचन आयोगले पत्र काटेको भन्ने हिसाबले उनी खल्तीमा बोकेर राजसभा बैठक बोलाउन अघि सरे मुकुल ढकाल।
हो, मुकुल ढकाल भनेको अहिले केपीले चलाएको, केपीको चम्चा भएका छन्, सहमति गरे, फोटो पनि बाहिरियो उहाँ, होइन, फोटो साटेर आगामी इलेक्सनमा चुनावमा तिमीलाई टिकट दिउँला भनेर मुकुल ढकाललाई केपीले दिएको, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको छ साइन गरेर।
फोटो पनि बाहिरी हो होइन? होइन, भेटघाट गर्न त पाइहाल्छ नि डाक्टर साहब अब। ओहो,
मुकुल ढकालले 500 मत ल्याएछ भने मौकामा आउनु
ए 500 मत ल्याउँदैनन् मुकुलले?
ल्याउँदैन नि त्यस्तो लिक्तुस आफ्नो पार्टी। फेरि निर्वाचन आयोगले महामन्त्री दियो भन्ने मैले सुने, अनि मैले सोचेँ महामन्त्री बनाउने निर्वाचन आयोगले हो कि रासोपाले हो? तर अहिले फेरि निर्वाचन आयोगले आफ्नो गल्ती सच्याउँदै हामीले त्यस्तो गरेको होइन,
मैले चाहिँ हल्ला चाहिँ किन भयो डाक्टर साहब यो?
दिएकै थियो महामन्त्री नि भनेर दिएकै थियो, पछि लाज भयो अनि निर्वाचन आयोगले सच्यायो।
ए सच्चा होइन यो पनि म चाहिँ राजसभासँग खेल्नलाई ठुलो शक्तिहरू लागिरहेछ भन्ने प्रमाण पनि हो यो।
रासोपाले छोड्दैन नि त, रासोपालाई सक्न हर तर्फबाट लागेका छन्, जति लाग्न खोज्छन् जति कस्न खोज्छन् त्यति सिंह जस्ता भएर निक्लिन्छन्। मैले भनिसकेँ, बाघलाई थुन्या छन्, डम्मरू बाहिर छन्।
हो होइन, रवि लामिछानेमा सन्देश मार्फत मलाई फसाइएको हो, यिनीहरूको पनि हिसाब किताब हुन्छ भनेर भन्ने कुरा गरे हुन्छ, नेपाली जनताले गर्छन् त।
त्यो हिसाब किताब त भइहाल्छ नि, गर्छन् 100%।
तर अब रवि लामिछाने नै अब कहिले निस्किने ठेगान छैन, कहिले हिसाब गर्नु?
होइन, रवि लामिछाने यथाशीघ्र होइन, होइन 84सम्म राख्दैनन्, किनभने 84सम्म उहाँहरू नै बाँच्नुहुन्न नि त।
84मा उनी नै लड्न नपाउने राख्दैन।
पहिला त आफू टिक्नु पर्यो नि, टिक्नु कसरी? भुटानी शरणार्थी नक्कली प्रकरणको मान्छेलाई ल्याएर परराष्ट्र बनाएको छ, अर्को भुटानी नक्कली शरणार्थी नेपाली छोरा बिक्री गरेको लिस्ट अमेरिकासँग छ, लुम्बिनीको एयरपोर्टको भ्रष्टाचारको नायके छानबिनको नायके बनाएको छ मन्जु खाँडलाई। त्यसरी कति दिन चलाउनुहुन्छ व्यवस्था?
चल्न सक्दैन
नेपाली जनताले बुझेका छैनन् होला। म त जिल्ला घुमेर आएको, के भने पूर्वतिरका नागरिकहरूले भने घरबाट पार्टीका झन्डा हामीले झिक्यौँ, चोक चोकमा राष्ट्रिय झन्डा गाड्यौँ, पहिला मुलुक, अब नेताहरूलाई गाउँमा पस्नै दिँदैनौँ भनेर कसम खाइसकेका छन् भन्न थाले।
भन्न थाले होइन। मुकुलको कुरा गर्दा चाहिँ मुकुलले अब राष्ट्रसभाको नेतृत्व गर्न सक्दैन
रासोपाको त्यो मान्छे त यति लिक्तुस होला भन्ने मैले सोचेको थिइनँ।
होइन। राष्ट्रसभाको हर्ताकर्ता म नै हो, रवि लामिछाने त टाउको र शरीर मात्रै हो, दिमाग त मेरै हो।
होइन, उसको त्यस्तो सोचाइ जब आयो नि त्यसपछि सकिएको हो। अहिले एमालेको गएको छ टिकट, आगामी हुने एमालेकै के हविगत हुँदैछ? सम्माननीय प्रधानमन्त्रीले नै चुनाव जित्ने कि नजित्ने टुङ्गो छैन, 11वटा प्रोजेक्टमा पैसा हाल्नु भएको छ, अरू सबैलाई लोप्पा खुवाएर अरू सांसदहरू हामीलाई बजेट परेन भन्छन्, लुरुक्का पर्छन्। दम छ, हिम्मत छ भने समर्थन फिर्ता गर न। समर्थन चाहिँ फिर्ता गर्न नसक्ने, दह्रो स्वरले आवाजले बोल्न पनि नसक्ने, बजेट पाइन भनेर रोइलो गर्ने, किन दिन्छन् तिमीहरूलाई बजेट? केपीले थप्नुहोस्, अझै 50वटा प्रोजेक्टको लागि थप्नुहोस्, तपाईँको हातमा शासन सत्ता छ, अरूलाई मुसो बिरालो खेला जस्तो खेलाएकै छ, खेलाउँदै जानु।
त्यही नै होइन।
प्रचण्डलाई घुँडो टेकाइहाल्नुभयो, माधव नेपाल तपाईँको बैरी थियो, त्यो पतञ्जलीको कुरा ल्याइहाल्नु भयो, बाबुराम चम्के भने उनका काण्ड छँदैछन् ल्याउनु, ललिता निवासको छँदैछ, अरू जो जो बोल्छन् सबैलाई लगेर थुन्नु, लास्टमा गिरिबन्धुको फाइल खोल्नु, सर्वोच्चले तपाईँलाई दोषी देखाएकै छ, आफै बोलाउनु र हतकडी लगाएर मलाई पनि लगेर थुन भनिदिनु, हिरो बन्नुहुन्छ।
पतञ्जलीको ए ललिता निवासको ए ए त्यही दिन देख्न मात्रै बाँकी छ अब है।
त्यति देख्न बाँकी छ।
होइन, अहिले डाक्टर साहब हेर्नुहोस् त, जिउँदो मान्छेहरूलाई मानव तस्कर गरेर बेचेको कुराहरू, नक्कली भुटानी शरणार्थी प्रकरण मार्फत नेपालीलाई नक्कली भुटानी बनाएर बेचेको कुरा, अमेरिका लगेर बेचेको कुराहरू, पचासौँ लाख लिएको कुराहरू त आयो। तर अहिले त हेर्नुहोस् त, मरेको लासमाथि समेत भ्रष्टाचार, मरेको शवमा समेत भ्रष्टाचार, पशुपति आर्यघाटमा समेत भ्रष्टाचार भयो भन्ने कुरा हेर्नु त, विद्युतीय शवदाह गृह मेसिन खरिदमा भ्रष्टाचार भयो, करोडौँ भ्रष्टाचार भयो भनेर अहिलेको अब पशु क्षेत्र विकास कोषका सदस्य सचिव बाल सदस्य मिनकुमार थापासहित 14 जना विरुद्ध 10 करोडभन्दा बढी भ्रष्टाचार भयो भनेर अख्तियारले आइतबार रातै मुद्दा हाल्यो।
हो, त्यो सुने 14 जना
हेर्नुहोस् त के देख्न पर्यो यो।
अख्तियार, सर्वप्रथम अख्तियारलाई धेरै धेरै धन्यवाद दिन्छु, बधाई पनि दिन्छु, किनभने अख्तियारले नै माधव नेपाललाई पनि झाँक्नलाई उहाँले नै मुद्दाहरू हालेको हो।
हो, अख्तियारले नै हाल्यो।
अख्तियारले राम्रो काम गरिरहेछ है अहिलेका दिनमा।
ए राम्रो गरिरहेको छ अख्तियारले।
अहिले अब होइन, जसले राम्रो काम गर्छ त्यसको प्रशंसा गर्छौँ, भन्दैनौँ, काम हेर्छौँ।
मान्छे जसले काम गर्यो त्यसकै प्रशंसा गर्छौँ हामी, पार्टी भन्दैनौँ, मान्छे भन्दैनौँ, काम हेर्छौँ हामी।
अर्को कुरो, ती 14 जना मान्छे पोलिए नि, तिमीहरूलाई बाल्दा तिम्रो खरानीमा कमिसन खान्छ, तिमीलाई बाल्ने मान्छेले हेर्दै जा दुष्ट, त्यो एउटा दाह संस्कार गर्ने ठाउँमा कमिसन खाइ थोक्क भिखारी मरेको दिनुहोस्, तँलाई तेरी स्वास्नीले कालो मोसो लाएर घरबाट निकालेको हेर्न मन छ। प्रमाणित भएर जब आउँछ नि फाइनल कुरा, साँच्चीकै यिनीहरूलाई कारबाही भएन भने जनताले गएर घरमै गएर बजाइदिन्छन्। ल भ्रष्टाचारीहरू होसियार हुँदा हुँदा दाह संस्कार गर्ने बाबा मान्छे पोल्ने मेसिनमासम्म भ्रष्टाचार भनेपछि त कति दलिद्र रहेछन्, कस्तोको हातमा गएको रहेछ सत्ता।
दास मेसिनमा समेत भ्रष्टाचार
ओ my God, यो त सुन्दाखेरि पनि
है, आक्रोश र पीडा एकैचोटि हुन आउँछ है।
उल्टै त्यहाँ त उल्टै आफूले पनि 500 रुपियाँ थपेर भए पनि मेरो पनि कन्ट्रिब्युसन छ भनेर पुण्य काम गर्नुपर्ने ठाउँमा म त्यही खाने, मरिँदैन कि क्या हो जस्तो लाग्यो त्यसलाई।
त्यहीँ खाने
त्यो मर्दाखेरि मैले फेरि भनिदिन्छु, तपाईँले हाइलाइटै गरेर भनिदिए पनि हुन्छ, तँ मरेका दिन तँलाई बाल्ने र तँलाई खरानी बनाउनेले कमिसन खान्छ, तँलाई बाले बापत हेर्दै जा
32 त्यस्तो दिन आउन सक्छ।
आउँछ। मलाई आक्रोश छ, पापले पोल्छ, अहिलेकै जुनीमा पोल्न थालिसक्यो।
पापले पोल्छ त्यसो भए। हेर्नुहोस् त 2 वर्ष भएको छैन, 32 लाख पर्ने मेसिनलाई 1.5 करोडभन्दा बढीमा खरिद गरेको कुरा आयो।
होइन अब छोडिदिउ न, अब यिनीहरू भोका जुका हुन्, चुस्न दिनु, भुँडी फुटेर आफै मर्छन्, मर्छन्।
मर्छ दोषी भयो भने है। अहिले त मुद्दा मात्रै चलेको, उनीहरू दोषी नै भन्न मिल्दैन, अरू पनि मान्छे संलग्न छन् कि
होइन अरू पनि होलान्, तर
होइन। सुदन किराँतीको समेत नाम आइरहेको थियो, तर उहाँ विरुद्ध मुद्दा परेन। उहाँले त अब मलाई निर्दोष भनेर अख्तियारले भन्यो, किन हो हल्ला गर्छौ भनेर भनिराख्नु भएको छ फेसबुक मार्फत
खोइ अब उहाँको बारेमा आफूले नदेखेको हुनाले म केही भन्न सक्दिनँ।
होइन। उहाँको त फेरि मन्त्री हुँदा प्रश्न चाहिँ भइरहेको थियो होइन।
म मन्त्री हुँदा राम्रै गर्नु खोजेकै थियो, होइन राम्रो सरसफाइ गर्न गएको गरे, होइन उहाँ हुँदाखेरि नराम्रो गरेको सुनेको थिइनँ, अहिले पनि नभगेको र नदेखेको कुरा म बोल्दिनँ, यी अरूको बारेमा पनि बोल्ने थिइनँ, तर सामाजिक सञ्जालमा आइसकेपछि सामाजिक सञ्जालमा त्यसै आएन होला।
अब पशुपतिमा सरसफाइ गरेको कुराहरू आइरहेको थियो, नेपाल एयरलाइन्समा फाइदा लगेको कुराहरू आइरहेको थियो। हो हो, हावा नचले पात हल्लिँदैन भने जस्तै केही नभई केही त नआउनु पर्ने हो होइन।
हो ल खाएको छैनौ तिमीहरूले भने मेरा सबै म फिर्ता लिन्छु शब्दहरू, खाएका रहेछौ भने तिमीलाई बाल्ने खरानी जसले तिमीलाई बाल्छ नि, त्यो ठोसी ठोसी खरानी पार्छ नि, त्यहाँ कमिसन खाइदिन्छ त्यसले।
होइन होइन, यो देशमा अब नेता कर्मचारीले के चाहिँ बाँकी राखे डाक्टर साहब अब खानालाई
अब बाँकी भनेको अब केही पनि छैन, जे भए पनि खाइहाल्छन् यिनीहरूले।
छैन? अब लासमाथि भ्रष्टाचार भने चाहिँ
तपाईँले सुकेको होइन, लासमाथि लास बाल्ने मिसिनमा पनि भ्रष्टाचार यिनीहरूले गरे भने यिनीहरूलाई सुकेको दाउरा दिनु, त्यही पनि उखु भनेर चुस्छन् यिनीहरूले,
अब के चाहिँ बाँकी होला? त्यतिसम्म गर्न सक्छन् है।
गर्न सक्छन् यिनीहरू।
अब के होला यो देशमा? अब राजावादी आन्दोलन पनि अहिले तुइयो जस्तो देखियो।
हो अब मुलुक होइन, काहीँ केही तुइएको छैन, झन् शक्तिशाली भएको छ मुलुक, बल्ल परिवर्तनको सङ्घारमा गयो, बल्ल गयो नि।
पर्यटन सरकार गयो, कसरी गयो?
रासोपा र राप्रपाका सांसदले संसद चल्न दिँदै दिँदैनन् राजीनामा नआइकन।
दिए हो।
अब छान आयोग बन्छ भने बनाउन सुशीला कार्की जस्तो पूर्व प्रधान न्यायाधीश भएर एउटा चाहिँ निर्भीक त्यस्तो टाइपको महिलालाई त्यस्तोलाई त्यो इतिहास रच्नु बनाऊ, अथवा बहालवाला रासोपाले भने जस्तै गरेर बहालवाला न्यायाधीशको संयोजकत्वमा जनतालाई चित्त बुझ्ने खालको छानबिन साँच्चै गर्ने हो भने होइन, त्यो अहिलेको भ्रष्टाचारी त्यो मानव तस्कर गृहमन्त्रीलाई सफाइ दिनलाई
ए एउटा महिला भएर पनि उहाँले गर्विलो इतिहास रच्नु भयो होइन। ए होइन, उहाँ नै अहिले दोषी नै भनेर भन्न त सकिन्न नि डाक्टर साहब, यसरी भन्न मिल्छ?
त्यसकारण दोषी हो कि होइन भन्ने कुराको लागि राजीनामा दिनु न त।
ए
दोषी ठहरिनु भएन भने फेरि गृहमन्त्री हुनु मानिदिउँला हामी।
अहिले त राजीनामा दिनु पर्यो नि।
होइन, एउटा कर्मचारी गल्ती गर्छ अनि गृहमन्त्री किन राजीनामा दिनुपर्ने भन्ने
हो त्यसो भए किन हिजो रवि लामिछानेको माग्नु भएको त? किन अहिले लगेर थुन्नु भएको रूपन्देहीमा?
राजीनामा नैतिकताको
तपाईँलाई लाज हुँदैन? ल्याउनु रवि लामिछानेलाई छोड।
होइन। उहाँले थुन्नु भयो डाक्टर साहब, अब अदालतले नै अब उनलाई चाहिँ
त्यो अदालत सबै कुरा सरकारले को इसारामा चलेका कुराहरू हामीले बुझेका छौँ। यो त्यतापट्टि कुरो नबराल्नु। बुद्धि छ भने थपक्क रवि लामिछानेलाई छोड्नु, मुद्दै लाग्ने हो भने पनि बाहिर बसेर लड्न दिनु, त्यति पनि मानवीयता आफ्नोलाई चाहिँ छानी छानी कोच्ने, सबैभन्दा गर्मी ठाउँमा लगेर कोचेको छ।
आफ्नो मान्छेहरूलाई चाहिँ जोगाउने, विपक्षीहरूलाई छानी छानी।
पसिना बगेको होला, खुन र आँसु, खुनका आँसु बगेका पनि होलान्, तर प्रत्येक थोपाको मूल्य थुन्नेहरूले चुकाउनु पर्छ निकट भविष्यमा।
गाह्रो छ यो देशमा राजनीति गर्न, होइन डाक्टर साहब?
गाह्रो भयो नि
रवि लामिछानेहरू त गाह्रो भएन।
होइन? रवि लामिछाने एक्लैले सबै दललाई तिनैवटा दलका निद हराम गरिदिया छैन त। जता गयो रवि लामिछानेको कुरा आउँछ।
हो।
अर्को दुर्गा प्रसाईलाई लगेर थुने, दुर्गा प्रसाईलाई पनि छोडिदिउँ, बाघ जस्तो छ खाइहाल्छ,
ए त्यही भएको हो।
डरले नि थुनेको होइन।
होइन, मुद्दै चलाए त उनीहरूले, 5-6वटा मुद्दै चलाए पूर्व।
मुद्दा त चलाउँदा 25वटा मुद्दा हाले पनि त भइगयो नि। अस्ति नै बाटोमा केटी हेरेको थियो यसले भन्दा पनि त भयो नि।
दुर्गा प्रसादलाई त छाड्लान् जस्तो छैन, के हुन्छ त अब?
दुर्गा प्रसाईलाई त जनताले निकालिहाल्छन् नि त्यहाँबाट।
निकाल्छन्?
सरकारको मात्रै हो र त्यो परिसर नेपाली जनताको होइन। त्यो परिसर भनेको नेपाली जनताको ट्याक्सबाट बनेको होइन र। धेरै अन्याय नगर्नु राम्रो, छोडिदिएको राम्रो, तर छोड्दैनन्, नछोड्न खोज्छन्, तर थुन्न पनि सक्दैनन्, सक्दैनन्।
ए लामो समय थुन्न सक्दैन।
इलाम सिलाम पूर्व पूर्वाञ्चल सबै जिल्लाहरू बन्द हुँदैछन् जनता।
ए हो, बिस्तारै।
पुरै
होइन, अब हेर्नुहोस् त, दुर्गा प्रसादले पनि व्यवस्थाको विरुद्ध राजा ल्याउनुपर्छ भन्ने हिसाबले आन्दोलन गरे, उनी अब त्यतै हिरासत जेलतिर थन्किएका छन्। अरू राजावादी जेठ 21 गते होल्ला गरे, झन्डै माइक खोसाखोस भयो। अब राजेन्द्र लिङ्गदेनले फेरि हो बर्खा लाए, ठुलो आन्दोलन हुँदैन भन्नुभयो। अब व्यवस्था विरुद्ध आन्दोलन त समाप्त भयो होइन, अब राज संस्थाको एजेन्डा त नभई पनि हुने भयो अब।
झन् गाउँ गाउँ घर घरमा पुगेको छ क्या। वास्तवमा राजेन्द्र लिङ्गदेनज्यूले भनेको ठिक हो। अहिले बर्खामा खेतीपाती गर्नुपर्ने बेलामा कुरो मात्रै बुझाइदिने, जागरुक पारिदिने, यथा समयमा आन्दोलन फेरि उठ्छ। तिन कुनेमा दबाए जस्तो गरेर अबको आन्दोलन दब्दैन।
होइन, अहिले बर्खा लाग्ने, अब फेरि भदौ असोज कार्तिकमा फेरि तपाईँको चाडबाड होला, त्यसपछि फेरि जाडो लाग्ला, सिरो कोडेर आन्दोलन गर्ने कुरा भएन।
माघे सङ्क्रान्ति आउला, फेरि नयाँ वर्ष आउला,
अहिले फेरि फागुन चैततिर थियो फेरि हाहुरी चल्ला, नयाँ वर्ष भन्ला, अनि कहिले चाहिँ आन्दोलन हुने त?
नयाँ वर्ष हो। त्यसकारण के चाहिँ रहेछ त भनेर बुझ्न गएको थिएँ क्या म।
हो जेठ 21 गते जानुभयो तपाईँ पनि होल्लामा नवदुर्गा पार्टी पुग्नुभयो?
भित्रभित्र भित्रभित्र होइन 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 सुन्नु न, भित्रभित्र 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 भुसको आगो सल्केको भन्छन्। सबै जनता एक ढिक्का भइसकेका छन्, अहिलेको व्यवस्था फाल्न जुटिसकेका रहेछन्। कुन दिन क्लिक गर्छ अलिक दिन धैर्य गराउन, त्यो समय आउँदैछ, छिट्टै आउँदैछ।
छिट्टै आउँछ त्यस्तो समाचार। तर राज संस्था ल्याउँछु भन्ने नेताहरू नि एकअर्कामा मिलेको देख्दैन, हेर्नुहोस् त।
त्यसकारण त गणतन्त्रवादीले टाउका बुट बजार्छन् त, उहाँहरूलाई अझै बजार्नुपर्छ, पुगेको छैन।
ए
प्रधानमन्त्रीले अलि मजाले बजार्नु यिनीहरूका टाउका बुट, बल्ल बुद्धि घुर्छ।
बल्ल बुद्धि फेरि। हो
नभए 20 जना छन्, 20तिर मुख फर्काएका छन् उनीहरू भनेपछि एक ढिक्का छन्।
हो हो
तपाईँहरूलाई लाज हुँदैन एकअर्कामा गाली गर्न?
हो, एजेन्डा एउटै छ भने व्यक्तित्व टकराव किन होइन?
तपाईँहरू मिल्नु न। हो भनाइ मेरो त्यही हो। तर अहिले मलाई लाग्दैछ दुर्गा प्रसाईहरू, बालेन्द्र शाहहरू, रविहरू, राप्रपा रासोपाहरू सबै स्वतन्त्र अरू पनि एक ढिक्का भएर आउँदैछन् र 2/3 मेजोरिटीको सरकार बनाउँछन् भन्ने कुरा कता कता सुन्दा आनन्द लागेको छ मलाई।
होइन, बालेन शाहले पनि पार्टी खोल्ने कुरा आएछ। बालेन शाह र राजसभाको अब नेत्री प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठ बिच पनि भेट भयो भन्ने कुराहरू आयो।
ठिक छ नि?
यो के हो? यो छुट्टै पार्टी बनाउनु तयारी भइरहेछ?
होइन होइन, रासोपा ले चाहिँ बालेन्द्र शाहसँग राम्रो ऱ्यापोर्ट गर्नु राम्रो, दुर्गा प्रसाईसँग पनि राम्रो ऱ्यापोर्ट गर्नु राम्रो। अहिले त तपाईँहरू राप्रपासँग मिलि नै हाले जस्तो नै छ।
हो
यो कुराको लागि बधाई छ।
हो
र तपाईँहरूलाई यो टिका मिडिया थ्रुबाट मेरो अनुरोध पनि छ, घरमा अभिभावक भएको सुहाउँछ, राम्रो देखिन्छ, सुरक्षित फिल गरिन्छ। तपाईँहरूको अभिभावक चाहिँ को हो? तपाईँहरूको अभिभावक माधव नेपाल हो कि झलनाथ खनाल हो कि प्रचण्ड हो कि केपी शर्मा ओली हो कि त्योभन्दा माथिको लेभलमा संवैधानिक राजा चाहिने हो मुलुकलाई।
हो हो,
जनताले चाहिँ मियोको रूपमा, अभिभावकको रूपमा संवैधानिक राजा खोजेका छन्। तपाईहरुले आफैले सर्वे गर्नु। त्यसकारण संवैधानिक रूपमा राजा मानिदिनु भयो भने सबै कुरा राप्रपासँग मिलिगयो, एउटै पार्टी बनाउनु न सिद्धिको त कुरो
सक्छ त, सम्भव छ त्यो?
छ।
होइन, राजामा 3-4 जना त मिल्न सकेन, त्यहाँ झन् अब सांसदै कति 30-35 जना सांसद छन्, नेताहरू 5-7 जना 5-7 जना गरेर 10-12 जना होला, कसरी मिल्ला नि त?
होइन, मिल्छ होइन। आगोको फिलुङ्गो नि साह्रै सानो हुन्छ क्या, सम्पूर्ण जङ्गल डढाइदिन्छ।
हो,
ती भनेका थोरै भएर केही फरक पर्नेवाला छैन। आगोका फिलुङ्गा हुन्, मैले भने सबै डम्मरू हुन्, बाघ बन्न सक्छन् डम्मरूहरू छिट्टै।
त्यो दिन आउँछ होइन,
आइ नै सक्यो त, छिट्टै आइसक्यो।
छिट्टै आइसक्यो है। हस्,
शुभकामना छ सबैलाई।
महत्त्वपूर्ण संवादलाई धन्यवाद डाक्टर साहब।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।